हामीले झापाबाट आसामसम्मको यात्रा तय गर्दा सिलगढी एनजेपी हुँदै रेलबाट रङ्गियासम्मको यात्रालाई तय गर्यौँ। रेलको जेनरल डिब्बामा एकदमै चढ्नको लागि निकै गाह्रो भएको हुनाले हामीले रेल चढ्दै गरेको भिडियो लिन सकेनौँ। रेलभित्रका पनि धेरै दृश्य हामीले लिन सकेनौँ, केही दृश्यहरू यहाँ प्रस्तुत गरिएको छ। करिब 7-8 घन्टाको रेल यात्रापछि हामी टङ्गला भन्ने स्टेसनमा झर्यौँ र त्यहाँबाट अटोको सहायताबाट अगाडि बढ्यौँ।
ए हाँसेको। ए कपाल खतम भइसकेछ यार, नुहाउनु पर्ने। हम ऐसा गया था सर, इधर बैठ रहा है हमारे साथ।
यहाँको स्थानीय हाट बजारमा हामीले चिया र यहाँको प्रचलित पकौडा खायौँ। स्थानीय हाट बजारमा यसरी विभिन्न किसिमका सामग्रीहरू चाहिँ व्यापार गरिने रहेछन्। व्यवस्थित रूपमा बजार व्यवस्थापन गर्नका निमित्त टहराहरू बनाइएको रहेछन् र त्यही टहराको छेउछाउमा बसेर मानिसहरूले स्थानीय दैनिक उपभोग्य सामग्रीहरूको व्यापार गर्ने रहेछन्। आसाम जिल्लाको उदालगुडीमा लाग्ने यो बेलुकी पखको बजार। आसाम जिल्ला चाहिँ इन्डियाकै हात्तीद्वारा अति प्रभावित क्षेत्र रहेछ। हामी गएकै दिन यहाँ हात्तीले चाहिँ एकजना राई थरका व्यक्तिको घर तहस नहस गरेको दृश्य पनि हामीले कैद गर्न भ्यायौँ। हात्तीले घर पुरै नाङ्गो बनाई घरका वरिपरिका टाँटीहरू हटाई गाडीहरू समेत तहस नहस गरी धान सबै खाइदिएछन् र साथमा बारीमा भएका सुपारीका वृक्षहरूलाई पनि भाँचेर नष्ट गरिदिएको कारुणिक दृश्य कैद गर्दै हामी अगाडि बढ्यौँ।
ढिकुटी चाहिँ यहाँ हो। यो के हेर्नु आउँछ, कुद्ने आउँछ। ए यो सिमेन्टको लग्यो ढिकुटीका पेटी। यो अनि तामाङ चाहिँ के खानालाई खान्छ क्या? बस्दाखेरि चाहिँ ठोकेन।